13과 1번 भेस्टी प्लस ल अथवा उल्कयो नेछु नेछ नेछि नु हुनेछ यावत सबै पर्सनसँग जोडेर हामीले प्रयोग गर्न सक्छौँ। सरी। त्यसै गरी अर्को छ हाम्रो मोत प्लस भेस्टी अथवा भव भनेर नै बुझ्दा हुन्छ। अनि भेस्टी अथवा भव प्लस जिमो थादा भन्ने छ। अब यहाँ चाहिँ भेस्टी नै लाग्छ है, भव भन्ने हुँदैन, भवमा होइन कि भेस्टी प्लस जिमो थादा हो। र यसमा चाहिँ के त भेस्टी प्लस भव भन्दा पनि हुन्छ, दाला हटाएर अब टेन्स अनुसार ग्रामर अनुसार चाहिँ हामीले प्रयोग गर्न सक्छौँ है। ल ओके, अब हामी नसक्नु कुनै पनि काम गर्न नसक्नु यसको बारेमा डिटेलमा हामीले हेर्नेछौँ है। मुनपा पिरुल फोप्सिदा ग्रामर 1 हेरौँ है त। भेस्टी प्लस ल अथवा उल कयो जसको अर्थ नेछु नेछ नेछिन नु नेछ त्यसरी नेछन् लगायतको सबै अर्थ दिन्छ, सबै पर्सनसँग प्रयोग गर्न मिल्छ। यहीँ तल पनि डिटेलमा हामीले लेखेका छौँ है त। ल ध्यान दिएर हेरौँ। जस्तो यहाँ छ, यो ग्रामरले चाहिँ भविष्यको कुरालाई जनाउँछ, यो फ्युचर टेन्स हो है। अनि देखेर वा सुनेको आधारमा भविष्यको कुरालाई अनुमान देखाउन यो ग्रामरको प्रयोग गरिन्छ भनेको छ है। यो भनेको त कुनै कुरा देखेर होस् अथवा सुनेर होस् अथवा अनुमान गरेर होस्, अनुमानमा पनि लाग्छ है। अनुमान गरेर भविष्यको बारेमा बताउँदाखेरि चाहिँ प्रयोग गरिन्छ। कहिलेकाहीँ सम्भावनार्थक वाक्य भन्ने हुन्छ नि, छ होला भन्ने कन्डिसनमा पनि यसको प्रयोग गरिन्छ है। त्यसै गरी अर्को चाहिँ हाम्रो भविष्यको सामान्य कुराहरूको अनुमान गर्ने बेलामा यो ग्रामरको प्रयोग गरिन्छ, यो भइहाल्यो। त्यसरी यो ग्रामरलाई चाहिँ first person, second person, third person सबै पर्सनहरूसँग चाहिँ प्रयोग गर्न सक्छौँ। र अर्को कुरा के त प्रश्नमा पनि प्रयोग गर्न सक्छौँ र एन्सरमा पनि प्रयोग गर्न सक्छौँ, दुवैमा प्रयोग गर्न सक्छौँ। यो कुरा चाहिँ हामीले बुझिराख्ने है। ल ओके, त्यसै गरी अब हामी तल जानुभन्दा पहिला थोरै कुरा लेखौँ। भेस्टीको अन्त्य भवल एन्डिङ छ भने ल कयो, त्यसै गरी र एन्डिङ छ भने दुईटा र मध्ये एउटा कमन लिएर ल कयो है। कन्सो एन्डिङ छ अथवा फाच्छिम छ भने उल कयो है। ल अब अगाडि बढौँ है त। अब होगिरुल फोप्सिदा एक्जाम्पल हेरौँ है। 1번 छनुन हागोने खालकयो, म इन्स्टिच्युट जानेछु, फर्स्ट पर्सनसँग लाग्यो है। त्यसै गरी इभन खुवसुल इबुमेन छुल कयो, के त त्यो कपडा लगायो भने चिसो हुनेछ। अब पातलो पातलो कपडा लगाउन लाग्छ होला पुस महिनामा, त्यही बेला हामीले के भन्न सक्छौँ, त्यो बेला त्यो कपडा लगायो भने चिसो हुनेछ। अथवा यसलाई हामी के पनि भन्न सक्छौँ भने कहिलेकाहीँ क्वालिटी भवसँग लाग्यो भने चाहिँ छ होला भनेर पनि अर्थ लगाउन सक्छौँ, जसलाई कसरी पनि भन्न सक्छौँ त त्यो कपडा लगायो भने चिसो हुन्छ होला, यसरी के त अनुमान गरेर भन्दाखेरि पनि हामीले प्रयोग गर्न सक्छौँ। दुर्गाजी है, हजुरले कस्तो राम्रो चित्र बनाउनु भयो होइन त, यस्तो चाहिँ नगरिदिनु होला है, साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। साम्बन खोयाङ उम्सिगुल मगुल कयो, के त गाउँको खाना खानेछु है। खोयाङ उम्सिक भनेको के त गाउँको खाना, जन्म गाउँको खाना। दुर्गा खड्काजी कृपया पढाइतिर ध्यान दिनु होला है, हजुरलाई सानो अनुरोध गरेँ मैले है त। अनि गाउँको खाना खानेछु। साबन छुमारे छिङ्गुआगो खुक्चाङेस प्रवेश कार्की छुमारे छिङ्गुआगो खुक्चाङेस एङवारुल फलकयो सप्तान्तमा साथीसँग सरी फिल्म हलमा फिल्म हेर्नेछु है, अथवा हेर्नेछ पनि हुन्छ, हेर्नेछिन् पनि हुन्छ, हेर्नुहुनेछ पनि हुन्छ है। पर्सन जोडेको छैन, जुनसुकै पर्सनसँग पनि हामीले जोडेर प्रयोग गर्न सक्छौँ है त। ल मुन्जेरुल फोप्सिदा प्रश्न हेरौँ है। 1번 ल्यानसिनुन अन्जेबुथ हागोने चमचम खालकयो खालकम्निदा खालकेयो खाम्निदा। ल भन्नुहोस् त कुन मिल्छ एन्सर? इल ई सामसा। प्रवेश कार्कीजी हजुरले कमेन्ट गर्नुहोला कृपया है। टेक्स्ट म्यासेजमा च्याट बक्समा म्यासेज गर्न सक्नुहुन्छ है। ठिक छ एन्सर इल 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 ठिक छ है। ल ओके, अगाडि बढिहालौँ है त, ढिला नगरी। रियानजी चाहिँ कहिलेदेखि इन्स्टिच्युट खालकयो जानुहुनेछ, खालकम्निदा जानुहुनेछ, खालकेयो जानेछु, खाम्निदा जान्छु है। अब यहाँनिर के छ भने दाको पछाडि तपाईलाई राम्रोसँग थाहा छ के लाग्दैन त, दा लाग्दैन, सरी के अरे दाको पछाडि क्वेसन मार्क लाग्दैन, दाको पछाडि जहिले पनि फुल स्टप आउँछ है। त्यही भएर अर्थ मिले तापनि तिन त हाम्रो मिल्दै मिलेन, जानेछु भन्ने अथवा जानेछौँ भन्ने आफूले आफूलाई प्रश्न गर्न मिल्दैन है फर्स्ट पर्सनसँग। लके उल्के त जहिले पनि फर्स्ट पर्सनसँग लाग्छ र जहिले पनि एन्सरमा मात्रै लाग्छ है। त्यसैले खाम्निदाको पनि दाको पनि पछाडि हामी क्वेसन मार्क गर्न मिल्दैन। अब यहाँनिर के त जानु हुनेछ भन्ने भयो। अब जानु हुनेछमा के त दुईमा जानु हुनेछ मिले पनि दाको पछाडि क्वेसन मार्क लाग्दैन। अब एकको चाहिँ के त हाम्रो जानु हुनेछ भनेर के मिल्छ भन्नुहुन्छ भने एन्सर मिल्छ है। ल दुईको है त, दुईको। अब तपाईँ कतिको ट्यालेन्ट हुनुहुन्छ म यहाँ एउटा सानो कुरा चेक गर्दैछु है। निच्छानान सिनन थाउमदाल बुत्थ पोहोम होइसाएस इरुल हाल्लेयो हाल्कमनिदा हाल्कयो हाल्केयो। ल भन्नुहोस् त कुन मिल्छ, कुन मिल्छ एन्सर भन्नुहोस् त। 1 2 3 4 एन्सर कुन मिल्छ भन्नुहोस् त। ठिक छ है। एकजना हाम्रो साथीको नाम के हो? केपी ओली शर्मा प्रधानमन्त्री हो। स्वागत छ तपाईँलाई। तपाईँहरूको यसलाई चाहिँ म सिरियसली लिइरहेको छु है। फटाफट भन्नुहोस् है त एन्सर कति मिल्छ है, देखिन्न होला है फेरि एन्सर भन्नुहोस् है त फटाफट। ल एक मिनट टाइम दिएँ यसलाई है। ल फ्याट्टै भनौँ त। निचनान सेनन थामदार बुद्ध फो मैसाए इरुल हाल कयो पुरै दिनुभएको छ है। ल हाम्रो अगाडि केपी ओलीले हो कि कसले के भन्नुभएको थियो? प्रधानमन्त्रीजीको एउटा धारणा छ। अरू साथीहरूले भन्नुहोस् के छ भन्नुहोस् त, एन्सर कुन मिल्छ, एन्सर कुन मिल्छ भन्नुहोस् त। अब ल ओके, अब हामी ढिला नगरौँ है, 51 गइसक्यो है त। ल यसमा चाहिँ हाम्रो यो अवस्थामा आयो भने साथीहरू यहाँनिर के त यो बक्स त आयो, अर्को आएन त फेरि नसर्ने रहेछ है। यहाँनिर हजुरले सानो दुःख गर्नुपर्ने भएको छ है। म यहाँ बक्समै लेखिदिन्छु यसरी। ल यहाँ चाहिँ के गर्नु पर्यो भनेपछि के गर्नुलाई मैले ल है, यो क्वेसनमा तपाईँ हामीले हेर्नुपर्ने बुझ्नुपर्ने कुरा के छ भने यो क्वेसनमा हेरौँ है। ल यो तलको क्वेसनमा के छ भन्नुहुन्छ भने जस्तो एन्सर 2 पनि मिल्छ 3 पनि मिल्छ। अब ग्रामर पढ्ने बित्तिकै हाम्रो जुन पढ्यो त्यही भन्ने होइन है। केपी ओलीले भनेको कुरा एकदम जायज छ है त। 2 पनि मिल्छ 3 पनि मिल्छ। यहाँनिर अलिकति के चाहिँ भएको छ भने टाइपिङमा थोरै मिस्टेक भएको छ है। यहाँनिर चाहिँ दाको ठाउँमा का गर्नु होला कृपया साथीहरू है, का गर्नु होला। का गरियो भने चाहिँ पछाडि काको पछाडि फुल स्टप आउँदैन, खासमा त्यो राखिएको थियो है। दामा चाहिँ का टाइपिङ भएको छ, फरक त्यति हो है त। त्यो एन्सर त 3 भयो है, एन्सर चाहिँ 3 बनाउन खोजेको जसरी पनि है त। तर यहाँनिर चाहिँ हुन्छ अब लक यो लास्टमा यो आयो भने चाहिँ ठिक छ, अयो आयो यो यो अथवा तपाईँको अब लकयो उल्कयो यो भनेर भन्यो भने चाहिँ त्यसको पछाडि चाहिँ हामीले क्वेसन मार्क नै गर्न मिल्छ, फुल स्टप नै मिल्छ है। अब यहाँ चाहिँ के त दाको ठाउँमा हामीले का गर्न खोजेका थियौँ, का नै राखेको थियो, तर टाइपिङमा चाहिँ का गर्दाखेरि दा भएको हो, फरक त्यही हो है त। त्यही भएर एन्सर चाहिँ हाम्रो 3 हुन जान्छ, 2 नम्बर चाहिँ एन्सर मिल्दैन है। ल ओके, केपी ओलीले भनेको कुरा एकदम राइट छ है त। ल अब हामीले ग्रामर एउटा सक्यौँ भने यसलाई हामी सर र के गर्छौँ त स्क्रिनसट गर्छौँ। ल लिनुहोस् त साथीहरू, ट्याक्क स्क्रिनसट लिनुहोस् त, सबजना स्क्रिनसट लिनुहोस् त साथीहरू। किन ढिला भन्नु
राखौँ एकछिन।
हो? ल अब अर्को कुरालाई स्क्रिनसट लिनुहोस्, एक्जाम्पल हेर्नुहोस्, देखिए देखिएन। ल यति लिनुहोस्।
अनि यति कुरा दिमागमा कण्ठ गर्नु होला। दाको ठाउँमा का है, यहाँ फरक कलर दिएको छु है, यहाँ दाको ठाउँमा का गर्नु होला, अरू चाहिँ ठिक छ है। सर मलाई त्यो ग्रामरको पिडिएफ दिन मिल्छ भन्नुभएको छ है। यो ग्रामरको पिडिएफ चाहिँ अलि दिन मिल्दैन है साथीहरू, यो त बुकै हो सबै। ल यो बुकै लिनुहोस् है, अथवा यहाँ नोट बनाउँदै अब बुक बनाउनुहोस् है।
बरु बुक लिने आफ्नै एउटा बुक लेखिदिने।
ल हुनपी ग्रामर यही हेरौँ है अब हामीले। ल आउँदो हप्तादेखि काम गर्नुहुन्छ होला, मिल्छ होइन सर? निचनानजी त्यो पनि हुन्छ है, आउँदो हप्तादेखि काम गर्नुहुन्छ त्यो पनि मिल्छ है, अनुमान गरेर भन्दाखेरि हो अर्थ त्यो पनि मिल्छ है। ल अब हेरौँ मोत प्लस भेस्टे, भेस्टी प्लस जिमो थादा है। अब हामी हेर्दैछौँ यसलाई नसक्नु, खान नसक्नु, जान नसक्नु भन्ने अर्थमा चाहिँ प्रयोग गर्ने हो है। अब भवेनी कोसिनी भन्ने केही छैन, भबको अगाडि मोत लगाउने हो, भेस्टीको पछाडि जिमो थादा लगाउने हो। अरू हामीले हेर्नुपर्ने दायाँ बायाँ केही छैन। र अप्रत्यक्ष भवमा चाहिँ नाउन प्लस भबको केसमा हुन्छ, त्यसको चाहिँ बिचमा मोत लगाउने हो, जिमो थादामा कुनै तपाईहरुलाई अब्स्ट्याकल बाधा अडचनहरू छैन है त। ल अब हामी हेर्छौँ असक्षम अथवा कुनै काम गर्न नसक्ने अवस्थामा है प्रयोग गरिन्छ, अस्वीकार गर्दा प्रयोग गरिन्छ भनेको चाहिँ यो चाहिँ कुनै पनि काम के त गर्नै नसक्ने अवस्था आएर चाहिँ कुनै पनि कामको अस्वीकार गर्नु पर्यो भने बल्ल हामीले मोत अथवा जिमो थादाको प्रयोग गर्ने हो है। र अर्को कुरा के छ भने कहिले पनि नगर्ने कुराहरूमा चाहिँ हामीले जिमो थादाको प्रयोग गर्न सक्छौँ। हाम्रो निखिल उप्रेतीजी कता जानुभयो हेर्नुहोस् गर्नुभएको थियो है, केही छ भने हेर्नुहोस् गर्नुलाई त अब कता गइसक्नु भयो है। ल अब हेरौँ है त, थोङ्सा छ भने मोत भेस्टी प्लस जिमो थादा है, थोङ्सा हेङ्सा सबैमा है त। यहाँ फेरि है प्रायः तपाईँको एउटा कुरा सानो कुरा बुझ्नु होला है साथीहरू, यो एडजेक्टिभसँग चाहिँ लाग्दैन है, यो भावसँग मात्रै लाग्छ, त्यो यहाँ थोङ्सा लेखेको है त, एडजेक्टिभसँग चाहिँ लाग्दैन है। यो राम्रो हुनै नसक्नु भन्ने पनि हुँदैन, सुन्दर हुनै नसक्ने भन्ने पनि हुँदैन, तपाईँको इच्छामा भर पर्छ है। त्यो त्यहाँ चाहिँ मोत लाग्दैन है त, मोत अथवा जिमो थादा लाग्दैन, यो चाहिँ भवमा मात्रै लाग्छ, त्यो चाहिँ एकदम ध्यान दिने है। ल मोत छ, भेस्टी प्लस जिमो थादा छ, मोनमक्ता अथवा मोतमक्ता, यसलाई मोनमक्ता भनेर पढिन्छ प्राय। मक्ची मोथादा खान नसक्नु है, खान सक्दिनँ पनि भन्न मिल्छ, कहिलेकाहीँ भफले जस्ता त्यसै पनि छोडिदिन्छ है। अनि मोसेक्ता ठिक छ, पढ्न सक्दिनँ अथवा पढ्न नसक्नु। त्यसै गरी यसलाई कसरी पढ्ने, एक चाहिँ मोथादा है, पढ्न सक्दिनँ अथवा पढ्न नसक्नु। खादामा के त मोतकादा जान नसक्नु अनि अथवा जान सक्दैन, अनि खाजी मोथादा जान सक्दैन, कुरोकानी एउटै है। ल हेरौँ जस्तै एक्जाम्पल हेरौँ हामीले, छरुन मेउन हुम्सिगुल मोनमक सुम्निदा, के त म पिरो खाना खान सक्दैन है, म पिरो खाना खान सक्दैन, दुईटैको अर्थ के हो त एउटै हो है। ल अब अर्को हेरौँ इभन हरिगा छुकुरुल मोथेयु, हरिले फुटबल खेल्न सक्दैन है, ठिक छ। त्यसै गरी हरिले फुटबल खेल्न सक्दैन है। सर म क्लासमा छु, पछि कल गर्छु हजुरलाई। ल अर्को छ त्यसै गरी हाजी मोथेयो गर्न सक्दैन। अनि साम्भन माधु सिनुन हाङ्गु गरुल मोतकारु चेस सुम्निदा है, मोतकारु छेस सुम्निदा, खासमा उच्चारण सँगै गरे के हुन्छ मोतकारु छेस सुम्निदा है। अब यसलाई हामीले के पनि भन्न सक्छौँ त मोतखारु छेस सुम्निदा है। माधुजीले कोरियन भाषा पढाउन सक्नुहुन्न, कोरियन भाषा सिकाउन सक्नुहुन्न है। अनि अर्को छ खारु छिजी मोथे सुम्निदा है, सक्नुहुन्न होइन, सक्नु भएन, पढाउन सक्नु भएन है। उहाँले माधुजीले अथवा माधुजी चाहिँ कोरियन भाषा पढाउन सक्नु भएन। अब कहिलेकाहीँ उन्नु आयो भने ले पनि अर्थ दिन्छ हामीले भाषा मिलायो भने है सेन्टेन्समा। अनि खारु छिजी मोथे सयो भनेको पनि के त पढाउन सक्नु भएन, त्यो के हो इन्फर्मल हो। साबुन सिकानी अप्सस छिङ्गुरुल मुन मान्नायो, के त समय नभएर साथीलाई भेट्नै सकेन। अब यहाँ के भयो त कुनै कारणवश गर्नै नसक्ने भन्ने अवस्थामा चाहिँ मोत अथवा जिमोथादा लगाउने हो है, समय नभएर साथीलाई भेट्न सकेन है त। ल मुन्जेरुल खुप्सिदा प्रश्न हेरौँ है। 11 저는 오늘 너무 바빠서 회사에 점점점 못 가요, 못 가요, 가지 못해요, 가지 못해요 है। यहाँनिर चाहिँ थियो है त। होइन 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 होइन, एन्सर आइसक्यो नि त है। थायो नै हो है, थायो थायो थायो। ल ठिक छ, एन्सर एउटा आइहाल्यो, किन दुईटा त चाहिएन नि त होइन। ल एल भने छङ्दा फस्यो, एक नम्बरको एन्सर भन्नुहोस् है, यो भइहाल्यो। जीवन आयो यता अरे सन्दीप घिमिरे, ठिक छ है। ल एन्सर भन्दै जानुहोस् है त। अहिले चाहिँ यसरी तपाईँलाई फाइनलमा पनि क्वेसन सोध्न सक्ने सम्भावना म्याक्सिमम छ है, तपाईँले पढिराख्नु भएको छ। मेछुन छिल फुबुनी मान्नुन गसुल खोरोसिप्सियो, अन्डरलाइन गरेको भाग छान्नुहोस् भन्दै यसै गरी बिगारिदिएको छ है। मल्लामा मरुसेयो अथवा मल सुम्निदा, यसरी बुकमा राखिरहेको छ है अहिले। ल एन्सर हाम्रो कति भयो साथीहरू? म आज एकदमै बिजी भएर कम्पनीमा जान सक्दैन। अब जान सक्दैन भन्ने त एक पनि जान सक्दैन, दुई पनि जान सक्दैन, तिन पनि जान सक्दैन, चार पनि जान सक्दैन। तर प्रयोग कसरी भएको छ त्यो कुरा हेर्ने है। अब आ छ भने आ आयो हुँदैन, दुईटा आउँदा एउटा कमन आउँछ। मोत का आयो होइन अथवा मोत खायो होइन, के त मोत खायो मात्रै अथवा के त मोत खायो भनेर हुन्छ, एन्सर दुई भइहाल्यो। अनि मोथेयो भएको भए यो पनि मिल्थ्यो, त्यसै गरी मोथेयो भएको भए यो पनि मिल्थ्यो है। अब यहाँ के भएन त हाम्रो एउटा थायो भयो, अर्को के त थायो भयो है। त्यही भएर एन्सर हाम्रो कति मिल्यो दुई। हल्का फरक छ ब्रो, आन र मोत एउटै होइन र सर? होइन है, म अलिकति कुरा गर्छु है त, म अलिकति गफ गरेँ है, यहाँ लेख्न खोजिरहेको थिएँ मैले, यो यहाँनिर आएर बसिरहेछ है। ल आन भनेको कस्तो हो भने कुनै पनि व्यक्तिले यो लेख्नुपर्ने ग्रामर पनि होइन, म मौखिक रूपमा बताइदिन्छु है। आन भनेको कस्तो हो भने कुनै पनि व्यक्तिले उसको क्षमता हुँदा हुँदै उसले गर्दा गर्दै के त अस्वीकार गर्दाखेरि चाहिँ प्रयोग गर्ने हो आन है। मोत भनेको कस्तो अथवा आन र जियान्था है, त्यसै गरी मोत र जिमोथा त एउटै हो, अगाडि र पछाडि भन्ने मात्रै फरक हो है। र के हो भने मोत भनेको चाहिँ कस्तो भने कुनै पनि व्यक्तिले कुनै न कुनै कारणले गर्दाखेरि गर्नै नसक्ने अवस्था, उसको सम्भावनै छैन। अब सम्भावना छ उसले गर्दैन भन्छ भने आन लगाउने है, सम्भावनै छैन भने हामीले के गर्ने त मोत लगाउने। र अर्को एउटा एकदम लजिक के बुझ्नु होला भने सपोज तपाईहरूले कहिल्यै पनि नगर्ने काम छ भने त्यस्तो अवस्थामा मोत लगाउनु। जस्तो कसैले थोइजी गोगे खानुहुन्न, बङ्गुरको मासु खानुहुन्न भने कोरिया गइसकेपछि थोइजी गोगेरुल मन मगयो भनेर भन्नुभयो भने उसले अर्को बार तपाईँहरूलाई थोइजी गोगे खानुहुन्छ भनेर सोद्धा पनि सोध्दैन, थोइजी गोगे दिँदा पनि दिँदैन। अथवा रक्सी तपाईँले कहिल्यै लाइफमा पिउँदै पिउनुहुन्न भने सुरुल के त मासीजी मोथेयो अथवा मन मासेयो भनेर भन्नुभयो भने त्यसले लाइफ टाइममा रिपिट सोध्दैन, झुक्किएर बिर्स्यो भने मात्रै, नत्र सोध्दैन है। कहिल्यै नगर्ने काममा मोत लगाउने अथवा जिमोथादा लगाउने है। अहिले नगर्ने कुरा सरी कुरामा चाहिँ के त आन लगाउने, फरक यही दुई तिनवटा छ है। ल अब हामी इबनुल पप्सिदा फिगावासा उन्दोङुल चमचम मोत्कायो मोस्वायो मोथेयो मन मगयो। ल मक्ता लाग्छ कि हादा लाग्छ कि उन्दोङुल अनि ओदा लाग्छ कि खादा लाग्छ, त्यो बुझेर ट्याक्कै एन्सर बताउनुहोस् है त साथीहरू। सकेर पनि नगर्ने, ठिक छ है सुभाष, एकदम राम्रो छ। आज खाजा खाइएको छैन, यही हो, आउने बित्तिकै क्लास भयो 30सम्म, 30-35सम्म। ल ओके, अब हेरौँ है। ल सबैको एन्सर राम्रै आएको छ है। पानी परेर उन्दोङुल हादा हुन्छ, उन्दोङुल खादा पनि हुँदैन, उन्दोङुल ओदा पनि हुँदैन, उन्दोङुल मक्ता पनि हुँदैन, खेल खाने पनि होइन, आउने पनि होइन, जाने पनि होइन। यहाँ चाहिँ त म थियो खेल्न सक्दैन अथवा व्यायाम गर्न सक्दैन है, यसको खबर। ल है, अब उन्दोङुल म थियो भन्यो भने व्यायाम गर्न सक्दैन, तर अब यसले के जनाउँछ भने व्यायाम गर्ने होइन, व्यायाम त घरभित्र पानी पऱ्यो भने मजाले एक्सर्साइज त गर्न सकियो नि। अब यहाँनिर चाहिँ हामीले व्यायाम बुझ्नु भएन, यहाँनिर चाहिँ हामीले खेललाई नै बुझ्नुपर्छ है। ल मजाको कति राम्रो ठिक लाउनु भयो है।
यसलाई पनि स्क्रिनसट लिनुहोस् है, त्यसपछि हामी अगाडि बढिहाल्छौँ है त। यो टाइटल लिनुहोस् अलिकति, यसलाई लिनुहोस्, यसलाई लिनुहोस्, अनि मुन्जे पनि लिनुहोस्। मुन्जेदो फादुसेयो थारीगा आफुम्निदा खुरिस उन्दोङ्गोल आनाम्निदा मोथाम्निदा, मोथाम्निदा, मोथाम्निदा हुन्छ है। एन्सर भनिहालेँ मैले ल। ओके, अब हामी 14 च्याप्टर हेर्छौँ है त। सिप्साग्वा नाउन प्लस रो उरो हुन, यो हेर्नु परेन, यो माथिकै कुरा रिपिट गरिदिएको छु, रो उरो अब सेउ सेउ हेरौँ है। ल सामान्य छ, साधारण छ, म केही एक्स्ट्रा कुरा भनिदिन्छु है तपाईँहरूलाई। नाउन प्लस रो उरो ले तिर मा द्वाराको रूपमा है, अनि भेस्टी प्लस सेयो उसेयो नु नु होस् अथवा नु हुन्छ अथवा इसिन्छ भन्ने अर्थमा दिन्छ, त्यो पनि म सँगसँगै भनिदिन्छु है त। ल हुनपप एक ग्रामर दुईमा छ, ग्रामर दुई होइन, यहाँ एक हुनु पर्थ्यो है, एक है त। यहाँनिर यहाँ टाइपिङ हुँदैन फेरि यो पिडिएफ हो है। ल अब वर्ड फाइलमा राखेर तपाईँहरूलाई क्लास गर्थेँ, फेरि अब वर्ड फाइलमा चाहिँ फेरि अब अर्कै लिपि आइदिन्छ, चाइनिज पनि आइदिन्छ है बिच बिचमा। र यो ग्रामर नाउन प्लस रो उरोले विभिन्न ठाउँमा विभिन्न अर्थ दिन्छ, हिजोकै कुरा हो, रिपिट गरेको है, यो धेरै डिपली हेर्नुपर्ने कुरा होइन, पार्टिकलको कुरा है। ठाउँमा लाग्दा तिर, औजारमा लाग्दा द्वाराले है, त्यसै गरी अर्को के पनि अर्थ यति दिन्छ है। त्यसरी अनि सवारी साधनहरूमा लाग्दाखेरि चाहिँ द्वारा, मा, बाट, अनि औजार मेसिनहरूमा लाग्दाखेरि हुने द्वारा अथवा ले भन्ने अर्थ दिन्छ है। जस्तै अब यही हिजोकै रिपिट भएको छ, म सर भन्दिनँ मात्रै गर्छु है त। खोयाङ्रो खागो इसयो गाउँ जन्म गाउँतिर जाँदैछु, गइरहेको छु। माङ्सिरो मोसुल फाका हो यो है, यो फाका हो, सरी फागा है, फागा बस्यो है, हिजोकै कुरा हो यो। हतौडाद्वारा काटे के गरी हेर्नुहोस्, ठोकी हेर्नुहोस् है, फाक्ता भनेको ठोक्नु है त। अनि त्यसै गरी अर्को छ ट्याक्सी रो एकीकाजी अस्मिदा, ट्याक्सीद्वारा यहाँसम्म आए, ट्याक्सीमा यहाँसम्म आए, ट्याक्सीबाट यहाँसम्म आए है। अनि अर्को छ हाम्रो मेल आछिम थाससिए हागोनहरू खायो, प्रत्येक दिन बिहान 5 बजे इन्स्टिच्युटतिर जान्छु भन्ने कुरा भयो है। ल अब क्वेसनहरू हामी क्वेसनमा छ हाम्रो मुन्जे 11 खिल्लोबा सिनन अझै बुथ हागोन चमचम खायो, के भन्नु पर्यो? 11 रो एस मादा उरो भन्नुहोस् त एन्सर फ्याट। आज किन साथीहरू कम हुनुहुन्छ है, आज ग्रामर सजिलो भन्ने कुरा बुझ्नुभयो के हो? गोविन्द चप्रेल हेलो सर भन्नुहोस्। हजुर हजुर हेलो हजुर हेलो। केही भन्नु पर्यो भने सोध्नु पर्यो भने चाहिँ ह्यान्डेज गर्ने है त। ल ओके, म्यासेज गर्दा पनि हुन्छ तर म्यासेज नदेखिन पनि सक्छ कतिपय अवस्थामा है। ओके ल सजिलो छ, धेरै टाइम दिएन है। ठुलो बाजी चाहिँ हिजोदेखि इन्स्टिच्युटतिर कति भन्नुभयो एन्सर है? उरो इन्स्टिच्युटतिर जानुहुन्छ है, इन्स्टिच्युट पछि जानुहुन्छ, इन्स्टिच्युटबाट जानुहुन्छ, इन्स्टिच्युट अब यो त मिल्दै मिल्दैन है, इन्स्टिच्युटतिर जानुहुन्छ भनेर हामीले यसलाई भन्नुपर्छ है त। ल अनि इभन निचनान सिनुन थमदाल चमचम फोम हैसाएस इरुल हालकम निदा है। ल भन्नुहोस् त इलवन रो इबन उरो सामन बुथ साबन यस भन्नुहोस् त कुन मिल्छ? एन्सर कुन मिल्छ भन्नुहोस् त, एन्सर कति मिल्छ भन्नुहोस् है। ल ओके, अब यसमा कुनै डाउट छ त? निचनानजी चाहिँ अर्को महिनातिर देखिएबाट अब के बुझ्नु पर्यो भने हामीले ग्रामर एउटा पढे पनि अब अप्सनमा त अर्को राख्न सक्छौँ है। अब यहाँ चाहिँ के हुन्छ त, निचनानजी चाहिँ अर्को महिनादेखि बिमा कम्पनीमा काम गर्नुहुनेछ अथवा निचनानजी चाहिँ अर्को महिनादेखि बिमा कम्पनीमा काम गर्नुहुन्छ होला, यसरी भन्दाखेरि पनि हामीले प्रयोग गर्न सक्छौँ है। एन्सर चाहिँ हाम्रो 3 हुन जान्छ है, रो मिल्दैन त्यस्तो अवस्थामा है। ल
क्या जबरजस्त एन्सर आएको छ।
लभ सहित हो, माया गर्नु पर्यो है। ल ओके, अब हामी हो पढाइलाई माया गर्नु पर्यो।
पढाइसँग
ल टक्कै स्क्रिनसट लिनुहोस् त, भन्नु त हिजो पनि लिइसक्नु भएको छ, हिजो छोडेको पनि हुन सक्नुहुन्छ। त्यही भएर मैले तपाईँहरूलाई नाउन प्लस बुथ हो है देखिबाट।
लागिरहेछ हामी स्टुडियोमा छौँ, न्युज स्टुडियोमा।
किन सर, किन
त्यस्तो लागिरहेको छ।
हो र, किन
न्युज स्टुडियोमा त यस्तै हुन्छ नि।
त्यस्तै हुन्छ हो? ठिक छ, न्युज स्टुडियोमा जाने हो, कोरियनमा पनि कोरियनमा। हाम्रो साथीहरूले भन्नुभएको रहेछ, ल उसको एन्सर भनिदिनुहोस् है। हाम्रो यहाँ एकजना विद्यार्थी हुनुहुन्छ, उहाँबाट सुन्नुहोस् है त। आन्जन साङबी उइयाकफुमको अर्थ भनिदिनुहोस् त। ए ल, एकजना मेरो यहाँ विद्यार्थी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ है, आन्जन साङबी उइयाकफुम यसको अर्थ के हो? यो कति च्याप्टरमा होला भने चाहिँ मलाई जहाँसम्म लाग्छ कति हो, यो 22मा कि 23मा छ है।
22, 23, 22।
ल भन्नुहोस् त के हो यो भने?
सुरक्षाजन्य औषधि प्रसार,
आपतकालीन औषधि, सुरक्षित औषधि,
औषधिजन्य पदार्थ।
हिउल बिदाको दिन खुल्ने औषधि पसल,
ठिक छ,
अनुराग निश्चल। यही हो कि फाइदा भने यही हो है। समय लागेको भएर हो सर, हो है, समय लागेको भएर बुथा है त। समयमा रोगलाई त्यति लाग्दैन है, कहिलेकाहीँ दिनको रूपमा को रूपमा चाहिँ कहिलेकाहीँ लाग्छ, तर यहाँ दिनको रूपमा भनेर बुझेन है। ल हेर्नुहोस् त, अनुराग निश्चल ठ्याक्कै त्यही हो है।
ठिकै छ।
आपतकालीन औषधि अथवा हामीले यसलाई के पनि भन्न सक्छौँ त, सुरक्षित औषधि है।
सुरक्षा औषधिजन्य पदार्थ।
अनि त्यसै गरी सुरक्षित आपतकालीन औषधि भन्यो भने अझ मिल्छ है साथीहरू। आन्जन सुरक्षित, साङबी भनेको खासमा कहाँ भने फिसाङ भन्ने एउटा आएको है। के त आपतकालीन सुरक्षित आपतकालीन औषधि भनेको इमर्जेन्सीमा पनि प्रयोग गर्न सकिने औषधि भनेको हो। अनि हिउल छिकिमी याकु भनेको चाहिँ के हो भने बिदाको दिनमा सञ्चालन हुने के, जस्तो 24 घन्टे पसलहरू है, अनि कतिपय अवस्थामा चाहिँ शनिबारको दिनहरूमा चाहिँ चल्छ है त। अलिक 10 मिनट जति लाग्छ सर, केही टाइम छ तपाईँलाई? 10 मिनट गफ गरौँ, 10 मिनट जतिमा क्लास सकिन्छ है त।
टाइम लाग्छ तर क्लास सक्नु आज अलिक छिटो सक्नु।
ल है, आपतकालीन औषधि यो। ल ठिक छ, सबजनाको एकदम राइट छ है। बुथ नै हुन्छ, यो त पढेको थिएँ, त्यही हो है। अरू के कन्फ्युजन छ र बुथमा छ र केही साथीहरू? छ भने भन्नुहोस् है। ल अब हामी अगाडि बढ्छौँ। भेस्टी प्लस से उसियो, तर स्क्रिनसट लिँदा लिँदा एका त हामी काम कुरो एकातिर कुम्लो बोकी छिमीतिर गएछौँ त। ल यसलाई लिइहाल्नुहोस्, छुटेको साथीलाई मात्र है। हामीले अस्ति पढिसकेको छौँ 12 च्याप्टरमा है त। आज हामी 14मा छौँ, सरी 14 कि 13, 13मा हामी 14 पढ्न थालिसक्यौँ हो। ल 14को ग्रामर 2 है त, सजिलो छ। म केही सामान्य कुरा भन्छु है, यसमा तपाईँहरूलाई अब डिपली दिमाग खानुपर्ने कुरा केही पनि छैन है। यसमा चाहिँ भेस्ट प्लस सेयो उसेयो, जसको अर्थ नु होस् र उसिदा सरी सिधा उसिदा भन्ने ग्रामर पनि मैले तपाईँलाई 8 च्याप्टरमा पढाएको छु। त्यो च्याप्टरले के भन्छ त तपाईँहरूलाई, अयो आयो जोड्दाखेरि चाहिँ सिधा आउँछ, दाला हटाएर सेयो लगाउनुहोस् भनेर भन्छ नि। र मैले पनि तपाईँलाई भनिसकेको छु, त्यसको आधारमा यो के त प्रश्न पनि गर्न मिल्छ, यसको बारेमा बुझ्नु पर्दाखेरि एन्सर पनि दिन मिल्छ र आदेश अनुरोध गर्न पनि मिल्छ, यो कुरा बुझ्ने। अनि नेगेटिभमा चाहिँ जिमासयो हुन्छ है। अब हेरौँ है त, सरी यो ग्रामर चाहिँ भेस्टीसँग लागेर दोस्रो व्यक्तिलाई कुनै पनि कार्यको आदेश, यो कुनै कुनै भनिराख्नु परेन है हामीले, कुनै आदेश अथवा अनुरोध गर्न प्रयोग गरिन्छ है। डबल नहुने रहेछ। ल हेरौँ है त, कन्सर्निङ छ भने उसै हो, हरिने अथवा रनिङ छ भने सेयो। अब नबस्नाले रहलाई त्यहाँ बस्न दिँदैन फेरि होइन, बसी खान दिँदैन अनि हटाइदिन्छ है। आल्दाको आशय हो, जानिराख्नुहोस्। आन्त भनेको बस्नु, आन्जोसे बस्नुहोस्, खादाको खासयो जानुहोस्, त्यसै गरी आल्दाको आशय थाहा पाउनुहोस् है। त्यसै गरी साल्दाको सासे बसोबास गर्नुहोस्, यावत कुराहरू आयो है त। थोत्किरोल छाल थुरु सेयो, अब यहाँ त फेरि अपवाद छ, तपाईँलाई थाहा छ, द हटेर उसियो लाग्छ र इन्डिङ रमा चेन्ज हुन्छ है। थुत्केरोल थुरु छाल थुरु सेयो, लिसनिङ राम्ररी सुन्नुहोस् है, राम्रोसँग सुन्नुहोस्। हाङ्गुग नुङनेक सियामोल हाप्के खारेमेन हाङ्गुगरोल एलसिमी खुङबा सेयो। कोरियन भाषा दक्षता परीक्षा पास गर्ने हो भने कोरियन भाषा मेहनत साथ अध्ययन गर्नुहोस्। भेजिटेबल रेमेन ओरेमेन भनेको त ने हो भने है। कोरियन भाषा दक्षता परीक्षा पास गर्ने हो भने कोरियन भाषा राम्ररी अध्ययन गर्नुहोस्, मेहनत साथ अध्ययन गर्नुहोस् है त। ल अब त्यसै गरी साम्बन आछिममादा खोमुने खास उन्दोङल हासेयो। बिहानै पछि अथवा प्रत्येक बिहान पार्कमा गएर व्यायाम गर्नुहोस्। यो त क्रम हो नि, त्यही भएर असासो पछाडि सेयो सेयो लगाउन मिल्छ है। प्रत्येक बिहान पार्कमा गएर व्यायाम गर्नुहोस् है, अथवा खेल खेल्नुहोस् भन्न पनि मिल्छ। अब यहाँ चाहिँ बिहानै पछि जाने होइन, बिहानै गएर फुटबल हान्ने होइन, भलिबल हान्ने होइन है, त्यहाँ चाहिँ के त व्यायाम गर्ने है। साबुन नाल्सीगा नमु छुनिका तातुथान ओसुल इबुसेयो। ल हेर्नुहोस् त, मौसम एकदमै चिसो भएकोले न्यानो पानी न्यानो कपडा लगाउनुहोस् है, न्यानो कपडा लगाउनुहोस् भन्ने कुरा भयो है। अब हामी क्वेसन पनि हेर्छौँ, बुझिरहेछ नि? म फास्ट गएको छैन नि साथीहरू? ल है, बुझिरहेछ नि? 22मै रहेछ हो र, त्यतातिर होला है, छैन भन्नुभएको छ, कतिमा हो? त्यस्तै 22-23तिर छ है।
त्यो नै
ल धेरै टाढा छैन, त्यही 21देखि 23को बिचमा हुनुपर्ने मेरो विचारमा है त। ल अब हामी तल मुन्जेरुल पोप्सिदा प्रश्न हेरौँ है। 11 खाल्लोबासी। अब खाल्लोसी थियो, मैले खाल्लोबासी राखिदिएको छु है, नयाँ क्यारेक्टर जोडिदिएँ त तपाईँहरूको लागि। खाल्लोबासीनन् पाल्ली होइसाए फोसेयो खासेयो फोसेयो खासेयो। ल फोसेयो खासेयो फोसेयो खासेयो। स्पेलिङ पनि ध्यान दिने है, यो अन्डरलाइन गरेको भाग छुट्याउ छान्नुहोस् भनेर भन्दाखेरि चाहिँ यसरी नै आइदिन्छ, ध्यान दिने है त। ट्याक्कै लगाइहाल्नु त साथीहरू, टिक अँध्यारोमा ढुङ्गा हान्ने त छैन तपाईँहरूले। सर अन्तिममा आदरणीय व्यक्ति आएमा यसको अर्थ नु हुन्छ भन्ने पनि हुन्छ है। हो, अगाडि भनेको मैले त्यही हो, सिधा सिधालाई चाहिँ सिधा सिधा प्रयोग गर्ने कहाँ हो त, रेस्पेक्टिभ पर्सनमा होइन त, हो त्यही भन्न खोजेको है। ल कुनै डाउट छैन, दुईवटा ल आइसक्यो है। ल कति ठिक कति ठिक, अहिले यहाँ के लेखेको छ त्यो पनि नबुझेला है। ल अब यहाँनिर सेयो, यो सेयोको अब ग्रामर छैन, यो सेयो उसेयो भन्ने है, 3 र 4 हटाइदिने। अब कम्पनीमा हेर्नुहोस्, अब कुनै कुनै कुरा हेर्नुहोस् भनेको भए फोसेयो पनि मिल्न सक्थ्यो, तर फेरि यहाँ यस भन्ने लाग्छ, कुनै पनि ठाउँमा केही काम गरिन्छ भने अब खाँदा ओर्दा थानिँदा यताउतामा चाहिँ ए लाग्छ, खासे भन्ने भयो, एन्सर 2 नम्बर भयो है त। एवन निचनान सेनुन थामदार बुथ हागु होइसा हेसा इरोल हासे छासेयो हासेयो छासेयो हाँस्यो। ल छास्यो हाँस्यो छास्यो हाँस्यो। ल योमा पनि स्पेलिङै जान्नुहोस्, सजिलो बनाइदिएको छु तपाईँहरूलाई। ल ल यसमा पनि कुनै डाउट छैन है। ल हेरौँ है त, निचनानजी चाहिँ अर्को महिनादेखि 2 पनि लाउनु भएको छ, 4 पनि लाउनु भएको छ है। तपाईँहरूलाई बधाई छ, दुवै लाउने। ल अब फाइनल एन्सर के आउँछ त्योबाट चाहिँ थाहा हुन्छ कसले पाएको रहेछ वास्तविक बधाई भन्ने कुरा है। ल फर्निचर कम्पनीमा काम सुत्नुहोस्। अब यो छाता त हटाइदिउँ। अब हाँसयो हाँसयो, अब हाँसयो कुन वाला त पक्कै पनि अरैवाला हो है। एन्सर हाम्रो कति त 4 है। ल साथीहरू हजुरहरूले टक्क स्क्रिनसट लिने काम गरिहाल्नु त अब है। आज ग्रामर सजिलो पनि थियो, साथीहरू पनि आज अलिक कम आउनु भएको छ है, 50-52 जना मात्रै हुनुहुन्छ। अब भोलिदेखि अथवा अरू ग्रामर अब बिस्तारै बिस्तारै अलिकति लामो लामो पनि हुँदै जान्छ है। ल लिनुहोस् त साथीहरू, स्क्रिनसट लिनु होला, त्यस्तो गाह्रो कुरा केही पनि छैन है। ल पनि स्क्रिनसट लिनुहोस्। अनि यस्तै खाले दुई चारवटा पाँच सातवटा एक्जाम्पलहरू चाहिँ आफैले बनाउने कोसिस गर्ने है साथीहरू, दुईको सिकाइको लागि है। चिरस्थायी सिकाइ भन्ने हुन्छ नि, कहिले नबिर्सिने गरी जान्नलाई चाहिँ तपाईँहरूले दुई चारवटा एक्जाम्पलहरू आफूले क्रिएट गर्ने बानीको विकास गर्ने है। ल पाल्ली होसाए खासयो कामदार त होइसाएछ इरोल हाँसे मजाले मिल्छ है। ल ओके, ल यो पनि लिनुहोस्। ल ओके ओके साथीहरू, आज हामी यति नै गर्छौँ है। अनि यसमा कुनै कन्फ्युजन छ भने सोध्नुहोस् है त हजुरहरूले।
अनि म ठिकै छ 2-4 मिनट एक्स्ट्रा दिइहाल्थेँ तपाईँलाई। आज चाहिँ म अलिकति कार्यव्यस्तताले गर्दाखेरि चाहिँ म थोरै बिचमा त पढाइहालेँ। मैले भनेको छु नि तपाईँहरूलाई तोकिएको समय त म अनिवार्य रूपमा पढाउँछु, 2-4 मिनट एक्स्ट्रा पनि मैले पढाउँथेँ। तर आज चाहिँ के भयो भन्नुहुन्छ भने अलिकति अफिसको कामले गर्दाखेरि म थोरै।